गर्मीमा नुन खोर्सानीसँग काँक्रो खानुको मजा नै बेग्लै हुन्छ। र मम्मीले बिहानको खाना पनि तयार गरिसक्नुभयो।
र अब मम्मी बेलुकाको लागि सब्जी काट्दै हुन्छ र सब्जीमा रहेको छ गट्टो।
नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा ब्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 9 बजे। र 9 बजे देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा अलिअलि कुहिरो लागिरहेको छ र काहीँ काहीँ चाहिँ खुलिरहेको छ, तर धेरैजसो भागमा कुहिरो लागिरहेको छ र बेलुका चाहिँ पानी पर्यो। अहिले चाहिँ पानी परेको छैन, जसको कारणले घाम पनि अलिअलि लागिरहेको छ र मन्द मन्द घाम लागिरहेको छ। कहिले पानी पर्छ, कहिले अलिअलि घाम लाग्छ। र अघि बिहानभरि चाहिँ सिरसिर पानी परेको थियो भने अहिले चाहिँ पानी चाहिँ परेको छैन, तर डाँडा डाँडामा सबै कुहिरो लागिरहेको छ। सायद फेरि पनि पानी चाहिँ पर्छ होला। र मम्मीले बिहानको खाना पनि तयार गरिसक्नुभयो र यहाँ खानाको लागि अचार पनि झिक्नुभयो। यो खैबीको अचार अलिक अमिलो भएको छ। अस्ति चाहिँ एक दुई दिन अगाडि चाहिँ ठिक थियो भने अहिले चाहिँ धेरै दिनको भएर होला अलिक अमिलो भएको छ। र मम्मीले मुमालाई आज मुमाको चाहिँ व्रत रहेको छ, एकादशीको व्रत। र यो फ्याप्लोको रोटी मम्मीले, फ्याप्लो भनेको चाहिँ हरियो मकैलाई पिसेर त्यसको रोटी बनाउने गरिन्छ, जसलाई फ्याप्लो भनेर भन्ने गरिन्छ। फ्याप्लोको रोटी मम्मीले मुमालाई बनाइदिनु भएको। यो चाहिँ मुमाले मलाई राखिदिनु भएको होला अलिकति। अब म यो खान्छु। अहिले खाना खाँदा ओर्दा बिहानको 10 बजेको छ र 10 र अहिले चाहिँ बिस्तार बिस्तार घाम लाग्न थालिरहेछ र तर पारी पारी डाँडा डाँडामा कुहिरो चाहिँ एकट्ठा भएर थुप्रिरहेको छ र आकाश पनि खुलेको छैन, तर हाम्रोतिर चाहिँ घाम लागिरहेको छ। तर घाम लागे पनि हावा चाहिँ चिसो चिसो चलिरहेछ, सायद पानी चाहिँ पर्छ होला। र मम्मीले त्यहाँ घाम लागिसकेपछि खोर्सानी सुकाउनु भएको छ। मुवाले यहाँ मान्द्रो हालेर मकै सुकाउनु भएको छ। घाम लागिसकेपछि यो मकै चाहिँ गाईलाई पिसेर खुवाउनको लागि मुवाले सुकाउनु भएको छ। यसपालि यो काँक्रामा हालेको थाङ्रा सानो भएर पनि होला, यो किला जस्तो देख्नुहुन्छ, यसलाई चाहिँ थाङ्रा भनेर भनिन्छ। यो थाङ्रा सानो भयो भने मजाले काँक्राको लहरा जान पाउँदैन र काँक्रा पनि त्यस्तो मजाले हुँदैन। कति फलेका रहेछन् म हेर्छु है त्यहाँ। यहाँ थाङ्रा चाहिँ यहाँ तलसम्म हुँदा चाहिँ मजाले फल्छ, तर सानो भएर पनि त्यस्तो मजाले फलेको छैन। यहाँ एउटा अचार हाल्ने बेला भएको रहेछ र ऊ त्यहाँ पनि कोलाको झाङभित्र पनि एउटा रहेछ, त्यो पनि अचार हाल्ने बेला भएको छ। हरियो काँक्रो खान आएको मैले भेट्छु र ऊ त्यहाँ हरियो काँक्रो एउटा रहेछ। यो चाहिँ अब म यो हरियो चाहिँ टिपेर लगेर खान्छु। र ऊ माथि भित्र पनि एउटा रहेछ, त्यो चाहिँ ठ्याक्क अचार हाल्ने बेला भएको छ। त्यो सानो कुहिएको छ, त्यसरी कुहिसकेपछि त्यसको अचार पनि हुँदैन, कामै दिँदैन। त्यो झाङमा चाहिँ मजाले लागिरहेछ नि, तर यो झाङमा त्यस्तो यो झाङमा काँक्राको चिचिलै लागेको छैन। अस्ति एक दुईवटा लागेको थियो, त्यो पनि सबै कुहियो या कमिला रहेको थियो, कमिला पनि हटेर गएछ जान त, तर उतापट्टि कमिला रहेको छ, त्यही कमिलाको कारणले पनि यसमा त्यति लागेको छैन। यहाँ भित्रभित्र अस्ति म एक दुईवटा देख्थेँ, यहाँ भित्र जान अलिक अप्ठ्यारो छ। गएर म हेर्थेँ कतिवटा लागेको थियो भनेर यता भित्र लागेको थियो, तर अहिले त त्यो पनि छ कि छैन, कमिलाले सबै झारिसक्यो होला। तर यसमा चाहिँ भर्खर भर्खर फुल चाहिँ खेल्दैछ। यता पनि एउटा छ, यहाँ पनि एउटा छ। यसमा धेरै लहरा भएर पनि त्यस्तो नलागेको होला। यो भयो घिरौँलाको लहरा, यो सबै कमिला छ। यो कमिलाले पनि फुलमा जान्छ र सबै चिचिला लाग्दै कुहिने गर्छ। र ऊ माथि एउटा घिरौँला चाहिँ लागेको रहेछ, त्यहाँभित्र छ एउटा हरिया काँक्रा। एक दुईवटा सानसाना चाहिँ यहाँ पनि रहेको रहेछ। यहाँ एउटा छ, तर मुनिदेखि कुहिँदैछ। यसरी मुनिदेखि कुहियो भने बिस्तार बिस्तार सबै कुहिन्छ। यो छिटो टिपेर अचार हालिहाल्नुपर्छ, नभए सबै यो पनि कुहिएर झर्नेछ। एउटा सानो चिचिलो देख्थेँ, यहाँ एउटा चिचिलो छ, यो चाहिँ टिपेर।
अहिले दिउँसोको 2 बजिरहेको छ र 2 बजे हाम्रो ठाउँको मौसम यस्तै छ। वारिपारि डाँडाकाँडा सबै खुलिरहेको छ भने बिहान चाहिँ यो पारी डाँडा डाँडामा सबै कुहिरो लागिरहेको थियो भने अहिले चाहिँ मजाले खुलिरहेको छ र आकाश पनि एकदम निलो भइरहेको छ। काहीँ काहीँ बादल चाहिँ एकट्ठा भएर थुप्रिरहेको छ। यो सुँगुरलाई खुवाउनको लागि पिँडालुको पत्ता ठिक पार्नु भएको छ भने मम्मीले यहाँ गाईलाई खोले पकाएर खुवाउनको लागि बिकासे घाँस काट्नु भएको छ र त्यहाँ मम्मीहरू खोर्सानी टिप्दै हुनुहुन्छ, पाकेको खोर्सानी भेला गर्दै हुन्छ। र यहाँ चाहिँ रहेको छ एउटा बेसारको बोट। यो चाहिँ पोहोर पनि बेसार खनेको थिएन र यो चाहिँ ठुलो भइरहेछ र पोहोर नखनेपछि, एक साल नखनेपछि यसरी यो फुल हुने गर्छ बेसारमा भित्र, गाँचभित्र। र बेसार चाहिँ यहाँ मुनि हुने गर्छ र यो चाहिँ हिउँदमा खन्ने गरिन्छ। जुन यो टुसा छ यो चाहिँ अर्को ठाउँमा उख्लेर लगेर सार्दा पनि सर्ने गर्छ, अर्को बेसारको बोट हुने गर्छ। अघि दिउँसो काँक्रो काटेर खाउँ भन्दा पनि त्यत्तिकै रह्यो र अब यहाँ नुन खोर्सानी छ। अब यो नुन खोर्सानीसँग काँक्रो खाने। गर्मीमा नुन खोर्सानीसँग काँक्रो खानुको मजा नै बेग्लै हुन्छ। तपाईँहरू पनि गर्मीमा काँक्रो खाँदै हुन्छ भने नुन खोर्सानी पिँधेर काँक्रो खानु होला, काँक्रोको टेस्टै बेग्लै हुन्छ। र यो बिस्कुन पनि मजाले सुक्यो, आज मजाले घाम लागिरहेछ र त्यहाँ खोर्सानी पनि सुकाएको थियो, खोर्सानी पनि मजाले सुक्यो र कस्तो मजाले घाम लागिरहेको छ। तर माथि माथि आकाशमा सबै बादल एकट्ठा भएर थुप्रिरहेको छ, तर काहीँ काहीँ खुल्ला देखिन्छ भने बादल धेरै जसो एकट्ठा भएर थुप्रिरहेको छ र घाम मजाले लागिरहेको छ। त्यो सिसा लगाएको ठाउँमा अस्ति चराले ठोकेर कत्रो लामो धर्सा पारिरहेछ त्यहाँदेखि त्यहाँसम्म र यो चराहरू धेरै आउने गर्छन् र त्यहाँ पनि फुटेर चाहिँ र यहाँ पनि सानो सानो क्र्याक बनाएर छ, धेरै क्र्याक चाहिँ त्यहाँ बनाएर छ चराको चुच्चाले ठोकेर।
र अब मम्मी बेलुकाको लागि सब्जी काट्दै हुन्छ र सब्जीमा रहेको छ गट्टो, यहाँ रहेको छ, काट्दै हुन्छ गिरौला। गिरौला चाहिँ त्यो चाहिँ कति ठुलो रहेछ र पनि तासेर पकाउँदा चाहिँ त्यो पनि ठिकै हुन्छ, तर कलिलो जस्तो त्यस्तो मजाले चाहिँ पाक्दैन।
मम्मीले यो सब्जीमा तिते करेला चाहिँ हाल्न बिर्सिनु भएछ। यो तिते करेला चाहिँ मलाई एकदमै मिठो लाग्छ र सब्जीमा मिसाएर खाँदाखेरि एकदमै स्वादिष्ट बनाउँछ सब्जी पनि। र एउटा मात्रै थियो तिते करेला यो झाङमा, अरू झाङमा चाहिँ होला, तर यो तिते करेला सब्जीमा हाल्न चाहिँ बिर्सिनु भएछ मम्मीले। र अहिले बेलुकाको 5 बजेको छ र 5 बजेपछि त्यो परको रातो गाई कराउँदैछ दुहुनको लागि। अब मम्मी बाल्टी लिएर आउँदै हुन्छ र त्यसलाई दुहिसकेपछि अब घाँस हालिदिनुपर्छ यिनीहरूलाई र दुहुनलाई मम्मी बाल्टी लिएर आउँदै हुन्छ। र यता छिरिङ दाई गाईको गोबर उँधो तान्दै हुन्छ। ठिक छ नि छिरिङ दाई?
एकदम ठिक।
आराम नि?
आरामले नि।
त्यो रातो गाईको बाछो चाहिँ यो रातो हो र यो गाई चाहिँ ब्याउने छ, यो यसले चाहिँ दिँदैन, त्यही रातो गाई मात्रै दुहुने गरेको छ, कराउँदैछ त्यो पनि। र अब यिनीहरूलाई दुहुने बेला भयो। यो चाहिँ थाक्न आँटेको छ र यसले दुध नदिन खोजेको यसले।
दिन्छ।
अलिकति यता यता। के साह्रो डरले फ्याँ फ्याँ गरेको हौ, मारिहाल्ने त होइन होला त तँलाई।
र आज चाहिँ गाईले दुध दिएन, सायद थाक्न आँटेर पनि होला दुध नदिएको। र बेलुकाको 6 बज्न आँटिरहेछ र पारी पारी डाँडा डाँडामा एकट्ठा भएर बादल थुप्रिरहेको छ र पारी काहीँ काहीँ पानी परिरहेको छ।
तर यता मुनि मुनि खुलिरहेको छ र यता चाहिँ बादल इकट्ठा भएर थुप्रिरहेको छ, सायद पानी चाहिँ पर्छ होला। र यो रोपेको खेत पनि पानी नपरेको धेरै भयो र हरियो पनि त्यस्तो मजाले जति चाहिने हो त्यस्तो मजाले हरियो फिरेको छैन। र यहाँ रहेको छ खोर्सानी, यो खोर्सानी चाहिँ मम्मीले गोडेर त्यहाँ घाँस निकाल्नु भएको छ, अलिकति यो खोर्सानी गोडेर निकाल्नु भएको घाँस चाहिँ यहाँ रहेको छ। र यहाँ रहेको छ इस्कुसको झाल, यो इस्कुसको झालमा पनि माथि टुप्पा टुप्पामा मात्रै मुन्टा रहेको छ, तल फेदफेदको मुन्टा चाहिँ अस्ति सिद्धियो, किनकि हामीहरू टिप्दै खाँदै दैनिक रूपमा त्यही फेदको मुन्टा खाने गर्छौँ र माथि टुप्पा टुप्पामा मात्र एक दुईवटा मुन्टा रहेको छ। र अहिले खाना खाने बेला पनि भयो र बेलुकाको 7 पनि बजिरहेछ र देख्न सक्नुहुन्छ पुरै अँध्यारो हुँदै आइरहेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गरेर भनिदिनु होला र यो भिडियोलाई एक लाइक गर्नुहोला, किनकि तपाईँको एक लाइकले मलाई यस्तै यस्तै ब्लग बनाउन धेरै नै हौसला मिल्नेछ। र मेरो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु, त्यतिखेरसम्मको लागि छुटौँ है त।